nepalnews.com. News from Nepal as it happens.
मंगलबार प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूले फरक फरक विषयको समाचारलाई प्रमुखता दिएका छन्। अन्नपूर्ण पोस्टका अनुसार सुरक्षा निकायमा पनि एचआईभी एड्स ठूलो समस्याको रूपमा देखा परेको छ। सुरक्षा सम्बद्ध स्रोतका अनुसार नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीमा गरी 105 जना एचआईभी संक्रमित छन्। फ्यामिली हेल्थ इन्टरनेसनलले यौनकर्मी महिला माझ गरेको सर्वेक्षणले 38.3% ग्राहक प्रहरी र सैनिक हुने गरेका छन्। पोस्टले विद्युत प्राधिकरणको गाडी दुरुपयोगबारे अर्को समाचार प्राथमिकताका साथ छापेको छ। समाचार अनुसार प्राधिकरणले गैर कानुनी तरिकाले आफ्ना गाडीहरू शक्तिशाली व्यक्तिहरूलाई उपलब्ध गराएका छन्। राष्ट्रपति डाक्टर रामवरण यादव र उपराष्ट्रपति परमानन्द झाले प्राधिकरणले उपलब्ध गराइएको गाडी नै चढ्नुहुन्छ। प्राधिकरण नेतृत्वले ती गाडी बिक्री गरेको दावी गरे पनि कानुनी प्रक्रिया पूरा नगरी उपलब्ध गराइएको हो। नयाँ पत्रिकाले पूर्व राजा ज्ञानेन्द्र नागार्जुन दरबार छाडेर हिमालय हाइटमा निजी निवासमा सर्ने हुनुभएको छ भनी समाचार छापेको छ। मध्य ताचलमा रहेको सो घरमा अहिले कोरियाली राजदूत नामसामजुङ बस्दै आउनुभएको छ। गोर्खापत्रले प्रधानमन्त्री पुष्पकमल दाहालले चीन भ्रमणबारे नै मुख्य समाचार छापेको छ। चीनका लागि नेपाली राजदूत टङ्क कार्कीले आयोजना गर्नुभएको स्वागत समारोहमा बोल्दै दाहालले भन्नुभयो, नयाँ मन्त्रीमण्डलको पहिलो बैठकले आफ्नो चीन भ्रमण सम्बन्धमा गरेको निर्णयबाट नेपाल चीन सम्बन्धमा दूरगामी असर पार्नेछ। नेपाल समाचार पत्रले कांग्रेस केन्द्रीय समिति बैठकबारेको समाचार प्रमुखताका साथ छापेको छ। समाचार अनुसार सोमबार सुरु भएको बैठकमा महासमिति बैठक छिटो बोलाउनु पर्ने र 12औं महाधिवेशनको तयारी गर्नुपर्ने माग उठेको छ। कांग्रेसका अधिकांश केन्द्रीय सदस्यहरूले नेतृत्वको असक्षमताको कारण निर्वाचनमा मात्र नभई वार्ताको टेबुलमा पनि कांग्रेसलाई हराइएको धारणा राख्नु भएको थियो। समाचार पत्रको अर्को समाचार अनुसार सरकारले परराष्ट्र मन्त्रालयका लागि नारायणहिटी संग्रहालयभित्र उचित व्यवस्था मिलाउन नसक्दा राष्ट्रपति भवन र परराष्ट्र मन्त्रालय बीच किचलो बढेको छ। कान्तिपुरले मन्त्रीमण्डलमा एमालेलाई नै दोस्रो मर्यादा दिन माओवादी तयार रहेको भनी समाचार प्रकाशित गरेको छ। नीति तथा कार्यक्रम गठबन्धन सरकारको मुख्य आधार भएको र त्यसमा सहमत भएकाले एमालेलाई दोस्रो मर्यादा क्रममा राख्नुपर्ने दबाव माओवादी पार्टीभित्रै बढेको छ। यस सम्बन्धी निर्णय प्रधानमन्त्री चीन भ्रमणबाट फर्केपछि लिइने माओवादी नेताहरूले बताउनु भएको छ। मंगलबार नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूमा प्रकाशित महत्वपूर्ण समाचार सार संक्षेप यति नै।
nepalnews.com.